जसको विवेकहीन, जसको निर्लज्ज, जसको स्वेच्छाचारी निर्णयको कारणले मुलुकको संवैधानिक धरोहरको रूपमा रहेको नेपालको संसदलाई असामयिक मृत्यु अर्थात् यसको हत्या गरेर विघटन गरियो। त्यो विघटनले सिर्जना गरेको अराजकता र अस्थिरताको आँधी हिजो बेलुका बल्ल साम्य भएको छ। हल्का फुल्का हावाका नोकहरूले, झोकहरूले पातहरू हल्लिरहेका होलान्, परन्तु नेपालको आकाशमा गड्याङ गुडुङ गर्दै गरेको कालो बादल र मुलुकको राजनीतिमा देखा पर्न थालेको अनिश्चय र अराजकता र को जुन भुमरी थियो, त्यो पूर्ण रूपमा समाप्त भएको छ। जनताले निर्वाचित गरेको जनताको छोरो एउटा प्रधानमन्त्री कानुन र संविधानका धाराहरूलाई मिच्दाखेरि आफ्नो अहंकार, आफ्नो घमण्ड र आफ्नो भद्दा जिद्दीको कारणले कुन हदसम्म पुग्दो रहेछ भन्ने कुराको उदाहरण केपीजीको गतिविधिबाट नेपाली जनताले साक्षात्कार गर्ने मौका पाए। सँगसँगै नेपाली जनताले हिजोको दिनमा एउटा अनुभव गरे। यहाँको शासकहरू, यहाँका राज्य प्रणालीका ठेकेदारहरूले कहिले कहिले बाटो बिराए भने पनि, जनविरोधी निर्णय लिए भने पनि, जनताको अभिमतलाई अस्वीकार गरे भने पनि, हामीले निर्माण गरेको हाम्रो प्रजातान्त्रिक संस्थाको उच्चतम धरोहरको रूपमा रहेको नेपालको सर्वोच्च अदालत स्वतन्त्र छ, सक्षम छ र विवेकको आधारमा, संविधानको आधारमा, कानुनको आधारमा निर्णय लिएर देशलाई राजनीतिक स्थिरताको बाटोमा हिँडाउन मुलुकको अदालत र न्यायपालिकाका न्यायमूर्तिहरू सक्षम छन् भन्ने घटना पनि हिजोको निर्णयबाट हामीले प्राप्त गरेका छौँ। साथी हो, राजनीतिक रूपमा तपाईहरुलाई म एक दुईवटा घटना भन्न चाहन्छु कि जब कुनै कुर्सीमा बसेको, सत्ताको लगाम समातेको, राज्यका पुलिस र सेनालाई आफ्नो नियन्त्रणमा लिएको राज्यको सर्वोच्च व्यक्ति जब कहिले कहिले लहरमा हिँड्छ, सनकमा हिँड्छ, आफ्ना महत्वाकांक्षाहरूको पागलपनमा वशीभूत हुन्छ, अनि त्यो बेलामा मुलुकको लोकतन्त्रको आधार स्तम्भ हल्लिन थाल्छ भन्ने कुराको दृष्टान्त नेपालमा मात्रै होइन, दुनियाँका थुप्रै मुलुकमा हामीले देखेका छौँ। केही महिना अगाडिको कुरा हो, यहाँहरूले सुन्नुभयो होला। त्यो सुन्दा संसारभरिका लोकतन्त्रवादीहरूको मन अमिलो भयो, छटपटी भयो। कतै दुनियाँलाई प्रजातन्त्रको पाठ सिकाउने देश माने स्वयं प्रजातन्त्रको हत्या हुने त होइन। धेरै ठुलो आशंका संसारभरि पैदा भए। जब अस्ति मात्रै सम्पन्न भएको अमेरिकाको निर्वाचनमा जब तत्कालीन राष्ट्रपति डोनाल्ड जे ट्रम्पले मुलुकभरि भएको निर्वाचनको परिणामलाई अस्वीकार गरे, अदालतको निर्णयहरूलाई अस्वीकार गरे, प्रदेश र संघीय सांसदहरूले गरेका निर्णयहरूलाई अस्वीकार गर्दै मान्छेहरूलाई सडकमा बोलाएर अमेरिकाको संसद भवन कब्जा गर्न लगाइयो। बडो रोमाञ्चकारी, रौँ ठाडा ठाडा हुने र आफ्नो धिक्कार लाग्ने किसिमको त्यो जुन घटना अमेरिकाको क्यापिटल हिल, जसलाई हामी संसद भन्छौँ, त्यहाँ देखिएको थियो। भाला, खुकुरी, रड बोकेका केही उग्रपन्थी मान्छेहरूले अमेरिकाको संसद भवन कब्जा गरेर त्यहाँका उपराष्ट्रपति, जसले विजेताको निर्वाचन परिणामलाई सिनेटको माध्यमबाट उद्घोष गर्छन्, उनलाई समेत अपहरण गर्ने योजना गरेका थिए। परन्तु त्यहाँको संसदले, त्यहाँको कंग्रेसले, त्यहाँको सिनेटले, त्यहाँको अदालतले, त्यहाँका प्रदेशका सांसद र गभर्नरहरूले यो सम्पूर्ण कुरालाई अस्वीकार गरे। त्यसैको परिणामस्वरूप यो संसारलाई न्युक्लियर वारको माध्यमबाट एकचोटि होइन 10 चोटि ध्वस्त बनाउन सक्ने अमेरिका जस्तो शक्तिशाली देशको राष्ट्रपति पनि कानुनको अगाडि, संविधानको अगाडि, न्यायको अगाडि पराजित भएर भाग्नु परेको घटना केही समय अगाडि हामीले भोगिसकेका छौँ। नेपालमा पनि खास गरेर केपी ओलीजी दोस्रो पटक प्रधानमन्त्री भइसकेपछि उहाँले आफूलाई एउटा व्यापारी जस्तो देखाउनु भयो। मैले भन्छु, के को व्यापारी भन्दा सपनाको व्यापारी। सपनाको हाट बजारमा भ्रामक सपनाहरूको खरिद बिक्री गर्ने एउटा निर्लज्ज व्यापारीको रूपमा मैले केपी ओलीलाई देखेँ। कहिले राष्ट्रियताको व्यापार गर्नुभयो, कहिले सिमानाको व्यापार गर्नुभयो, कहिले रेल र पानी जहाजका सपनाको व्यापार गर्नुभयो। रेल र पानी जहाजको टिकट काट्न धैर्य गरेर पर्खिएका नेपालीहरू आज पनि धैर्य गरिराखेका छन्, परन्तु उहाँको सपनाको हाट बजार विपना र यथार्थमा परिणत हुने सम्भावना हामीले अनुभव गरेनौँ। त्यतिले मात्र पुगेन, आफ्ना नाराहरूका माध्यमबाट, आफ्ना झुटा प्रलोभन र आफ्ना झुटा सन्देशहरूको माध्यमबाट नेपाली जनमतलाई खरिद बिक्री गर्न सकिन्छ भन्ने केपी ओलीजी त्यति बेला छटपटाउन थाल्नुभयो, जब उहाँलाई आफ्नै पार्टीभित्रबाट आन्तरिक विरोध हुन थाल्यो। उहाँकै पालामा भएका ठुला ठुला भ्रष्टाचारका काण्डहरू, कुशासनका घटनाहरू, अनियमितताका घटनाहरू देखेर पार्टीकै मान्छेहरूले पनि उहाँका विरुद्ध औँलो ठड्याउन थाले। के मात्रै गर्नु भएन उहाँले, राजस्व अनुसन्धान, राष्ट्रिय अनुसन्धान, गुप्तचर निकाय भनिन्छ, ती सम्पूर्ण अङ्गहरू जो पहिला मन्त्रीहरूको मातहतमा रहन्थे ती सबैलाई केन्द्रीकृत गरेर आफ्नो शासन एकलौटी गर्नका लागि उहाँले कानुन मिचेर आफ्नो हातमा ल्याउन थाल्नुभयो। त्यति मात्र होइन, एकातिर मुखले भन्ने म भ्रष्टाचारीको नाम सुन्न चाहन्न, म भ्रष्टाचारको विरुद्ध शून्य सहनशील मान्छे हुँ, भ्रष्टाचारीलाई लगेर खोरमा थुन्छु भन्ने, अर्कोतिर आफ्नै मन्त्रीमण्डलको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति गोकुल बास्कोटा सिधै टेप काण्डमा करोडौं रुपियाँ माग गर्दै गर्दा रङ्गे हात पक्रिँदा अनि उनलाई अङ्गालो समातेर यसले भ्रष्टाचार गरेको छैन भनेर निर्लज्ज नेपाली जनताको बीचमा बोल्ने, यही हो केपी ओलीको फरक। हामीले भन्ने गरेका छौँ, बोलेको कुरो व्यवहारमा लागू हुनुपर्छ। जे कुरो बोलिन्छ त्यो कुरा व्यवहारको कसीमा जाँच्दा सही निस्किन्छ कि निस्किन्न, त्यसले मात्रै एउटा राजनेताको व्यक्तित्व प्रमाणित हुन्छ। त साथीहरू, केपी ओलीजीले जब आफ्नो पार्टीभित्र आन्तरिक आन्तरिक मतभेद सुरु भयो अनि उहाँले पार्टीभित्र कहिले माधव नेपाललाई उचालेर प्रचण्डलाई तह लाउन खोज्नुभयो, कहिले प्रचण्डलाई उचालेर माधव नेपाललाई तह लाउन खोज्नुभयो, अनि दुईटैलाई तह लाउन नसकेर उनीहरू मिलिसकेपछि संसदीय दलमा आफू अल्पमतमा परे, अब मलाई आफ्नै दलले प्रधानमन्त्रीबाट निकाल्छ भनेपछि आफ्नो घरभित्रको झगडाको कारणले मुलुकको सिङ्गो घरमाथि उहाँले प्रहार गर्नुभयो र संसद भत्काउनु भयो। उहाँको यही दुर्नियत, उहाँको यो बदनियतपूर्ण घटना हाम्रो संविधानको कुनै धाराले अनुमति दिएको छैन। त साथी हो, हिजोको अनुभवको आधारमा हाम्रो नेता गिरिजाले पनि संसद विघटन गर्नुभयो, मनमोहनजीले नै संसद विघटन गर्नुभयो। त्यस बेलाको संविधान र अहिलेको संविधानमा हामीले के अन्तर राख्यौँ भने, यदि कुनै पनि प्रधानमन्त्री आफ्नो घरको झगडामा कुनै दिन सन्किएर, कुनै दिन पागल भएर, कुनै दिन उसको अहंकारको कारणले यत्रो सर्वोच्च संस्थाको विघटन गरिदियो भने देशले एउटा क्षति बेहोर्नुपर्छ। अघि नै हाम्रो पूर्ववक्ता केही भाइहरूले भनिसक्नुभयो, यहाँ अहिले न्यायाधीशहरूले फैसला गर्नुको पछाडिको एउटा महत्त्वपूर्ण कारण के हो भने, मान्नुहोस् कि हामी चुनावमा गयौँ, चुनावै फैसला गरेर अदालतले भोलि एउटा चुनाव जितेर आउँछ, एउटा पार्टीको मान्छे प्रधानमन्त्री बन्छ। प्रधानमन्त्री बनेको 2 वर्षसम्म अविश्वास ल्याउन पाइन्न। 2 वर्ष कटेपछि यदि उसलाई आफ्नो दलले हटाउन खोज्यो या संसदले हटाउन खोज्यो भने त्यही संसदलाई प्रहार गरेर फेरि उसले संसद विघटन गरिदिन्छ। हरेक 2 वर्षमा देशमा चुनाव हुने भयो। तपाईँ हामीलाई थाहा छ, एउटा चुनाव सम्पन्न गर्न 30 अरब रुपियाँ लाग्छ। कोभिडले छिया छिया भएको हाम्रो अर्थतन्त्र, धराशयी भएका हाम्रा उद्योग धन्दा, बेरोजगार भएका हाम्रा युवा भाइहरूलाई यो बचेको पैसा र साधन स्रोतले हामीले देशलाई बचाउनु पर्ने ठाउँमा अनि भएको पैसा प्रत्येक 2 वर्षमा हामीले चुनाव गर्न थाल्यौँ भने अनि मुलुक कुन दिशातर्फ जान्छ? सम्भवतः हाम्रो संविधानको धाराले अनुमति नदिएको र धारा 76 मा स्पष्ट रूपमा एउटा पूर्व शर्त र पूर्व अभ्यासलाई राखिएको छ। त्यो पूर्व शर्तलाई पालना नगरिकन कुनै पनि प्रधानमन्त्रीहरू संसद विघटनको बाटोमा जान सक्दैन भनेर स्पष्ट रूपमा लेखिएको कुरालाई न्यायाधीशहरूले व्याख्या गरेर आज यो निर्णय उल्टाइदिएका छन्। तर साथी हो, यो बीचमा क्षति भएको छ। आज कोभिडले थलाथला भएको देशलाई विद्यालय अझै कैयौँ ठाउँमा बन्द छन्, मान्छेका रोजगारीहरू गुमेका छन्, किसानहरूले मल पाइरहेका छैनन्, व्यापारीहरू ऋण तिर्न नसकेर उद्यमीहरू थलाथला परेको अवस्था छ। यो बेलामा मुलुकको साधन र स्रोतले देशका जनतामा राहत दिन पर्ने बेलामा हाम्रो सम्पूर्ण समय यो कम्युनिस्ट पार्टीको झगडामा खर्च भएको छ। तैपनि साथी हो, हिजोको सर्वोच्च अदालतको निर्णयले मुलुकको संविधान लिकमा आएको छ। हाम्रो मूल प्रश्न यही हो, हामी सत्तामा रहौँ कि नरहौँ, हामीले भोलि चुनावमा जितौँ कि नजितौँ, संसदमा हाम्रो उपस्थिति जेसुकै होला, परन्तु यो संविधान एउटा लिकमा आएको छ र संविधानमाथि जुन ठुलो दुर्घटना हुँदै थियो त्यो दुर्घटना आज रोकिएको छ। त्यसकारण साथी हो, हामीले भोलि संसद पुनर्स्थापना भइसकेपछि नेपाली काङ्ग्रेस पार्टीले हिजो झैँ भोलि पनि जिम्मेवारीपूर्वक काम गर्नेछ। साथीहरूलाई भ्रम नहोस्, हामीले केपी ओलीको जुन पुस 5 गतेको निर्णय हो त्यसलाई त्यही दिन बैठक बसेर नेपाली काङ्ग्रेसका पदाधिकारीहरूको बैठकले र पछि केन्द्रीय समितिले यो निर्णय घोर अप्रजातान्त्रिक, अलोकतान्त्रिक र असंवैधानिक छ र यो निर्णय बदर हुनुपर्छ भनेर काङ्ग्रेस पार्टीले माग गरिसकेको हो। र त्यो मागलाई देशभरि मुखरित बनाउन हिमाल पहाड तराई भन्ज्याङ नेटो डाँडा काँडा चारैतिर हामीले विरोधका आवाजहरूलाई मुखरित गर्यौं र बुलन्द बनायौं। तर त्यसको अर्थ यो होइन कि हामीले विरोध गरेको भएर अदालतले निर्णय गरेको भन्न हामीले हुँदैन। हामी स्वतन्त्र न्यायालयमा विश्वास गर्छौं। स्वतन्त्र न्यायालयमा विश्वास गर्ने एउटा पार्टीको नाताले अघि नै हाम्रो मित्र बैगुनजीले भन्नुभयो, इतिहासका महत्त्वपूर्ण क्षणका ठुला ठुला क्रान्तिहरू सम्पन्न गरेको पार्टी हो। त्यो मात्रै होइन, प्रजातान्त्रिक संस्थाहरू, स्वतन्त्र अदालत, फ्री प्रेस, न्यायालय, यो सबै चिजलाई संवैधानिक र कानुनी रूपमा संरक्षण दिनुपर्छ भन्ने मान्यता बोकेको नेपाली काङ्ग्रेस पार्टीले कहिल्यै पनि हामीले अदालतलाई दखल दिएनौँ। हाम्रो आवाज राख्यौँ, हाम्रो अभिमत राख्यौँ, हाम्रो भनाइ राख्यौँ, परन्तु अदालत तिमीले यही निर्णय गर्नुपर्छ भनेर हामीले न्यायाधीशलाई दबाब दिएनौँ। जबकि कम्युनिस्ट पार्टीका दुवै घटकले, चाहे प्रचण्ड पक्ष हुन् चाहे केपी ओली पक्ष हुन्, दुवै पक्षले हाम्रो स्वतन्त्र न्यायालयको मान्यता विपरीत, हाम्रो संविधानको मर्म विपरीत न्यायालयलाई दबावमा राख्ने कोसिस गरेका थिए। हामीले के भन्यौँ भने न्यायमूर्तिहरू सक्षम छन्, हाम्रो संविधानले स्पष्ट व्यवस्था गरेको छ, पारदर्शी धाराहरू राखिदिएको छ, त्यसैको आधारमा न्यायाधीशले लिने निर्णय संविधानको भावना र स्पिरिट, लेटर एन्ड स्पिरिट भन्दा फरक हुने छैन भनेर हामीले त्यो मान्यता बोकेका थियौँ। त साथी हो, आज यो घटनाको दोषीमा फगत केपी ओली मात्रै होइन, मैले यो मञ्चबाट भन्नै पर्छ, देशको संविधानको सुरक्षा गर्ने, डिफेन्ड गर्ने, प्रोटेक्सन गर्ने, सेफ गार्डिङ गर्ने जिम्मा लिएकी मुलुकका राष्ट्रपति विद्या भण्डारीजीले जुन गल्ती गर्नुभयो, त्यो गल्तीको कारणले पनि आज मुलुक यो दिशातर्फ प्रवेश गरेको हो। सन्की स्वभावका, पागल स्वभावका, मैमत्तु स्वभावका प्रधानमन्त्रीले गरेको सिफारिसलाई संविधानको धारा पल्टाएर यो ठिक भएन भनेर यदि विद्या भण्डारीजीले उहाँकै पोल्टोमा फर्काएको भए देशले यो दुर्दिन देख्न पर्थेन। त्यसकारण एउटा बेइमान, स्वेच्छाचारी र निरङ्कुश शैलीको प्रधानमन्त्रीमा को निर्णयमा बिना सोधखोज, बिना अनुसन्धान, रबर स्ट्याम्प भएर जसरी उहाँले छाप लगाउनु भएको छ राष्ट्रपतिले, नैतिक रूपमा राष्ट्रपति पनि सङ्कटमा पर्नु भएको छ। कानुनी रूपमा त म भन्न चाहन्न, नैतिकताको दृष्टिकोणले राष्ट्रपतिले पनि नेपालको लोकतन्त्र, नेपालको संविधानमाथि धेरै ठुलो अन्याय गर्नुभएको छ भन्ने कुरा यो मञ्चबाट म राख्न चाहन्छु। त साथी हो, राजनीतिक रूपमा केपी ओलीजी त मरिसक्नुभयो भन्छु म।
नैतिक रूपमा, राजनीतिक रूपमा, कानुनी रूपमा उहाँको मृत्यु भइसकेको छ। अब यो मरिसकेको घोडालाई धेरै चाबुक हान्नु छैन, धेरै लट्ठी हान्नु छैन। यो घोडा धेरै दौडिन्न। अब अलिअलि हिनहिनाएर केही उपद्रव गर्छ कि भनेर हामीलाई आशंका लागेको होला। मैले त त्यो आशंका छोडिसकेको छु। बरु के छ भने केपीजीको अगाडि अघि नै हाम्रो साथीहरूले पनि त्यो सङ्केत गर्नुभयो, आजका मितिसम्म उनीहरूको पार्टी फुटेको छैन, दुईटै सूर्य चिन्हमा छन्। नेपालको वर्तमान कानुनले संसदीय दलको 40% र केन्द्रीय समितिको 40% नभई पार्टी फुटाउन पाइँदैन। त्यो केपीजीले कहाँ पाउनुहुन्छ? मान्छेहरूले भनेका छन् यो 13 दिनभित्रै अध्यादेश ल्याएर फेरि आफ्नो पार्टी अलग बनाएर उहाँले खेल खेल्नुहुन्छ कि भनेर विभिन्न प्रकारका आशंकाहरू गरिरहेका छन्। हामीलाई त्यो थाहा छैन। तर प्रधानमन्त्रीले फेरि नेपाली जनताको अभिमतको विरुद्धमा कुनै सङ्कटकालको नाममा या कुनै उपद्रवको नाममा केही गलत निर्णयहरू लिएर अगाडि बढ्नुभयो भने त्यो निर्णय पनि मैले भन्न चाहन्छु, पानीको फोका जस्तै, बालुवाको महल जस्तै, एउटा बुढो रुख लडे झैँ गर्ल्याम गुरुम त्यो
गरेका थियौँ। फेरि हामी सडकमै बसेर आज एक किसिमको विसर्जनको अभियानमा तत्कालको क्षणमा साथीहरू सबै उपस्थित हुनुभएको छ र यो आकस्मिक रूपमा र स्वस्फूर्त रूपमा आजको यो भेला भएको छ। म आयोजनाका लागि र उपस्थितिका लागि म हार्दिक धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी बडो विचित्रको जटिल अवस्थाबाट गुज्रिरहेका थियौँ। यो साथीहरूलाई सबैलाई अवगत छ। हाम्रो लोकतन्त्रको यात्रा 7 सालदेखि विभिन्न चरणमा नेपाली कङ्ग्रेस इतिहासका निर्णायक क्षणमा यसले नेतृत्व गर्दै आएको छ, यसले महत्त्वपूर्ण भूमिका, निर्णायक भूमिका खेल्दै आएको छ। अहिले हामीले निर्माण गरेको संविधान सङ्घीय लोकतान्त्रिक संविधान हो। संसदीय ढाँचा पद्धतिलाई हामीले अङ्गीकार गरेका छौँ। यो संसदीय पद्धति र ढाँचालाई अङ्गीकार नगर्ने, हिजो राजावादीहरू पनि यसमा अङ्गीकार गर्न सहमत हुन आउनु भएन, संवैधानिक राजतन्त्रसम्म पनि उहाँहरूले पचाउनु भएन र अधिकार आफ्नो हातमा लिने प्रयत्न गर्दा सत्ताबाटै च्युत हुनुपर्ने स्थिति सिर्जना भयो। र अहिलेको जो कम्युनिस्ट सरकार छ, नेकपा, हिजो एमाले, माओवादी, उहाँहरूको पनि भित्र चिन्तन, उहाँहरूको सिद्धान्त लोकतान्त्रिक मूल्य मान्यता मर्म विपरीत थियो, तर हामी लोकतन्त्रवादी हौँ भन्दै उहाँहरू आउनुभयो। संसदीय सङ्घीय ढाँचालाई हामीले स्वीकार गऱ्यौँ। यो संविधान जनप्रतिनिधिहरूबाट निर्माण भएको संविधान थियो। यो संविधान निर्माण गर्ने मध्येका दुईजना साथीहरू यहीँ हुनुहुन्छ हाम्रो बिचमा, ध्रुवजी, झुलबहादुरजी यहीँ हुनुहुन्छ। उहाँहरू समेतले यो निर्माण गरेको, हाम्रो प्रतिनिधिको हैसियतले, नेपाली जनताको प्रतिनिधिको हैसियतले निर्माण गर्नुभएको संविधान हो यो। र हामीले विगतको इतिहास हेरेर के भन्यौँ भन्दाखेरि सरकारका गठनका विभिन्न चरण हुनेछन्। संसदीय पद्धति भएको हुनाले कोही पनि सिधै राष्ट्रपति निर्वाचित या सिधै प्रधानमन्त्री निर्वाचित यो अवस्था होइन हाम्रो संविधानले दिएको। पहिला सांसद निर्वाचित हुन्छ, जनप्रतिनिधिहरू संसदमा जानुहुन्छ, अनि त्यो संसदबाट बहुमत प्राप्त राजनीतिक दलको नेता प्रधानमन्त्री हुने पद्धति हो। र त्यो बहुमत प्राप्त अवस्था त्यहाँ छैन भने अनि मिलिजुली सरकारको अभियान हो र मिलिजुली हिसाबले पनि त्यहाँ आउन सकेन, सरकार बन्न सकेन भने कुनै पनि सदस्यले, विश्वासको बहुमत प्राप्त गर्ने सदस्यले सरकारको नेतृत्व गर्न पाउने अवस्था छ। त्यो हुँदा पनि बहुमत प्राप्त गर्न सकेन भने मात्रै संसद विघटनको अधिकार त्यो प्रधानमन्त्रीलाई दिएको छ, तर 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने गरी। यहाँ अहिले केपी ओली प्रधानमन्त्री हुनुभएको पुरानो माओवादी र एमालेको बीचको संयुक्त धारा 76(2) भन्छ, त्यसको आधारमा प्रधानमन्त्री हुनुभयो। त्यो बहुमत प्राप्त पछि पार्टी उहाँहरूको बिलाइसकेपछि 76(1) अनुसार उहाँ बहुमत प्राप्त करिब करिब 2/3 नजिकको बहुमत प्राप्त उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा बहुमत प्राप्त स्थापित भइसकेको स्थितिमा उहाँले, किनभने उहाँको मन वचन कर्ममा त संसदीय पद्धति र ढाँचाप्रति उहाँको सिद्धान्तै होइन, विश्वासै होइन, उहाँ त्यसका लागि कहिले लडेकै होइन। तर त्यो संविधानलाई उहाँले चलाउने खेलाउने, त्यो संविधानलाई एउटा खेलौनाको रूपमा लिएर उहाँले आफू बहुमत प्राप्त वैकल्पिक सरकारको सम्भावनालाई टेस्ट गर्नसम्म नदिएर उहाँले संसद विघटन गरिदिनु भयो। त्यो मात्रै होइन, असारको 18 गते नै पहिला संसदहरू अन्त गरिदिनु भयो। कैयौँ कानुनहरू पास गर्नुपर्ने उहाँले कानुनहरू बनाउनु भएन। र अहिले संवैधानिक नियुक्ति आफ्ना आसेपासेहरूलाई गर्नुपर्ने हुँदाखेरि संसदमा सुनवाई गर्नुपर्छ भनेर संसदै फ्याँकिदिनु भयो। र अहिले फेरि हामीले त्यो संसदको पुनर्स्थापनाका लागि, संसदको पुनर्स्थापनाका लागि मात्र होइन, जनप्रतिनिधिले निर्माण गरेको संविधानको बहालीका लागि, निरन्तरताका लागि, त्यसको अस्तित्व रक्षाका लागि हामीले हिजो आन्दोलन गर्यौँ।